काण्डहरूमा, यस्ता अनैतिक कामहरूमा, यस्ता कानुन विपरीतका कामहरूमा चाहिँ पुरानो पार्टी र तिनका नेताहरूलाई पनि उछिन्ने गरी उहाँ चाहिँ अगाडि बढेको प्रष्टै देखिन्छ। यसले चाहिँ के पुष्टि गर्छ भने रवि लामिछानेले चाहिँ देशलाई लिड गर्न सक्नुहुन्न, उहाँ चाहिँ भ्रष्टाचारमा आफै चुर्लुमै डुब्नु भएको छ। केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला गिरिबन्धु टी स्टेटको त्यत्रो झन्डै 344 रोपनीभन्दा बढी जग्गा सट्टा भर्ना गर्ने भनेर चाहिँ निर्णय भएको देखिन्छ, कानुनी संशोधन गरेर।
हजुर।
त्यो प्रष्टै त्यसमा के देखिन्छ भने त्यो केपी ओली र उहाँको नजिकका मान्छेहरूलाई चाहिँ लाभ दिने हिसाबले त्यो निर्णय गरेको छ र राज्यलाई चाहिँ नोक्सानी हुने हिसाबले त्यो निर्णय गरेको छ भन्ने प्रष्टै देखिन्छ। त्यसको नेतृत्व गर्छु भन्नेहरू, ठुला पार्टी भनिएकाहरू र तिनका ठुला नेता हुँ भन्नेहरूको चरित्र त प्रष्टै छ, हामीले देखेकै छौँ। कसले के के गरे, कस्ता कस्ता काण्डमा को मुछिएका छन् त्यो प्रष्टै छ। र यी यस्ता डेट एक्सपायर भन्छु म यिनीहरू, डेट एक्सपायर नेताहरूबाट देशले निकास पाउँदैन, यिनीहरूलाई चाहिँ चाँडै चाहिँ बिदा गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। सत्ता पक्षमै भएका दलका ठुलै नेताहरू हुनुहुन्छ, प्रतिपक्षमै भएका केही नेताहरू हुनुहुन्छ, यी सबैको सेटिङमा चाहिँ अहिले जीबी राईलाई चाहिँ विदेशमा लुकाइएको अवस्था हो। जीबी राईलाई समात्न कुनै गाह्रो छैन, नेपालको प्रहरी अनुसन्धानमै अब्बल मानिन्छ। जीबी राईलाई पक्राउ गरेर ल्याउन नेपालको प्रहरीलाई कुनै गाह्रो छैन, तर जीबी राईलाई पक्राउ गरेर ल्याउँदै गर्दाखेरि अहिलेका ठुला भनिएका नेताहरूका एक से एक करतुत खुल्नेवाला छन्। बालबाला गृहमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्म करतुतहरू खुल्ने भएको कारणले जीबी राईलाई चाहिँ सेटिङमा लुकाएको अवस्था चाहिँ हो अहिले। सत्य कुरा के हो भने अहिलेको बालबाला गृहमन्त्रीको विरुद्धमा र उहाँले गरेको सहकारी ठगी पासपोर्टदेखि पासपोर्ट काण्डसम्मका कुराहरू संसदमा एकपछि अर्को ल्याउने भनेको गगन थापा नै हुन्। यस कारणले गगन थापा विरुद्ध कुनै फेक प्रमाणहरू क्रिएट गरेर उहाँलाई तर्साउन, उहाँलाई साइजमा ल्याउन सकिन्छ कि भनेर अहिलेको सरकार, अहिलेको गृह मन्त्रालय, गृह प्रशासन लागेको हो कि भन्ने चाहिँ मलाई आशंका छ। मलाई के लाग्छ भने सम्मानित अदालतले त्यो रिट दर्ता गर्दैन होला र गरिहाल्यो भने पनि मलाई लाग्छ गगन थापाले त्यस्तो कसुर गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
नमस्कार दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ ऐना टिभी, तपाईँको साथमा छु म अजित पोखरेल। यतिखेर संसददेखि सडकसम्म तातिएको विषय छ सहकारी विषय। यही सहकारी विषयमा बालबाला गृहमन्त्री रवि लामिछानेको पनि बारम्बार नाम जोडिरहेछ र यही असार 4 गते उहाँको पेशी पनि तोकेको छ। उहाँको विषय सँगसँगै गगन थापाजीको विषयमा पनि स्वास्थ्य प्रकरणमा घोटाला गरेको विषयमा रिट दर्ता हुने भन्ने कुरा आइरहेछ। यस समाचार विषयमा अदालतले यो यस्ता भ्रष्टाचारका फाइलहरूलाई कसरी नियालिरहेछ, यसमा रवि लामिछानेज्यूको पद धरापमा छ छैन, उहाँले चाहिँ त्यहाँको हिसाबले राजीनामा दिनुपर्छ पर्दैन भन्ने यस्तै समावेशी विषयमा हामी कुराकानी गर्न गइरहेछौँ। र यही विषयमा कुराकानी गर्नलाई हामीले आज स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता वीरभक्त जोशीलाई। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर, हजुरलाई ऐना टिभीमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, हजुर आराम हुनुहुन्छ?
आरामै छु। पछिल्लो समय सर्वोच्चको विषयहरूमा अब गृहमन्त्रीकै विषय जोडौँ न, एकदम चर्केर आइरहेछ सहकारी विषयमा। तपाईँहरू एउटा वकिल भएर चाहिँ यो विषयहरूलाई कसरी निहालिराख्नुपर्छ, कसरी हेरिराख्नु भएको छ, सहकारी विषय के हो, यसलाई कसरी अगाडि बढाउँदाखेरि सहज हुन्छ जस्तो लाग्छ?
पक्कै पनि पछिल्लो समय गृहमन्त्री रवि लामिछाने समेत जोडिएको सहकारी ठगी सम्बन्धी मुद्दा को विषय सम्मानित सर्वोच्च अदालतमा प्रवेश गरेको छ र यसमा दुई तिनवटा कुरा छ। पहिलो कुरा त यो विषय नै चाहिँ प्रहरीले नै अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने विषय थियो, तर त्यहाँ अनुसन्धानको क्रममा केही त्रुटिहरू भएको प्रष्टै देखिन्छ। एउटा पावर र पहुँचमा हुनेहरूलाई चाहिँ मुद्दा नचलाएर अरूलाई चाहिँ मुद्दा चलाएको देखिन्छ। त्यो कारणले चाहिँ अहिलेको बालबाला गृहमन्त्री पनि यसमा जोडिएको कारणले उहाँलाई पनि मुद्दा चलाउनु पर्छ भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन मार्फत यो विषय प्रवेश गरेको अवस्था हो।
हजुर।
र यसै क्रममा अस्ति मात्रै सम्मानित सर्वोच्च अदालतले चाहिँ बुटवलको रूपन्देहीको सहकारीको विषय जो मुद्दा छ, जो मुद्दा अदालतमा रूपन्देही जिल्ला अदालतमा विचाराधीन छ, त्यो मुद्दाको मिसिल समेत झिकाउनु भनेर चाहिँ आदेश गरेको अवस्था छ। अनि अरू पोखराको सहकारी ठगीको विषयमा पनि अस्ति आदेश भइसकेको अवस्था हो। त्यसमा चाहिँ गृहमन्त्री रवि लामिछानेको विरुद्धमा जाहेरी परेको छ छैन, परेको छ भने त्यो डकुमेन्ट नै पठाउनु भनेको अवस्था थियो। त्यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतको अस्तिको आदेशमा चाहिँ त्यो पठाउँदै गर्दाखेरि मुद्दा नम्बर चाहिँ के अरे 0 शायद 79 थियो, 079 C1 हुनुपर्ने ठाउँमा 81 भनेर चाहिँ त्यो टाइपिङ मिस्टेक गरेर पठाइदिएको कारणले चाहिँ हाम्रो यो मुद्दा नम्बरसँग रिलेटेड मुद्दा छैन भनेर प्रहरीले चाहिँ गृहमन्त्रीलाई जोगाउने हिसाबले चाहिँ त्यो पठाएको देखिन्छ, त्यो उप त्यहाँबाट चाहिँ जवाफ पठाएको देखिन्छ। यसबाट के पुष्टि हुन्छ भने जसरी पनि चाहिँ गृहमन्त्री रवि लामिछानेलाई चाहिँ जोगाउन प्रहरी प्रशासन लागेको देखिन्छ र यसमा चाहिँ उहाँको एउटा त्यो गृहमन्त्रीको पदमा बसेको कारणले त्यसले पनि काम गरेको छ भन्ने प्रश्न देखिन्छ।
भनेपछि त तपाईँको यो कुरा भनाइ भनिराख्दाखेरि त नैतिकताको हिसाबले त उहाँले राजीनामा स्वतः दिनुपर्ने होइन र?
हो, पक्कै पनि यो सहकारीमा उहाँको नाम जोडिसकेपछि सहकारी मात्र होइन, उहाँको योभन्दा पहिला पासपोर्टको विषय पनि त अदालतमा अहिले विचाराधीन छ। पासपोर्ट दुरुपयोगको विषय, दुई दुईवटा पासपोर्ट लिएर देश विदेश गएको भन्ने कुरा त्यो अदालतमा विचाराधीन छ र त्यसपछि सहकारीको रकम अपचलन गरेको अर्थात् सहकारी ठगी सम्बन्धी विषयमा पनि उहाँको नाम जोडिसकेको कारणले उहाँले चाहिँ उहाँसँग यदि नैतिकता हुन्थ्यो भने उहाँले चाहिँ म गृहमन्त्रीको पदमा बस्दिनँ, मेरो विरुद्धका मुद्दाहरू सबै अनुसन्धान होउन्, म माथि अनुसन्धान होस् र म भोलि चाहिँ निर्दोष साबित भयो भने मात्रै म मन्त्री हुन जान्छु भनेर चाहिँ उहाँले सार्वजनिक रूपमै घोषणा गर्नुपर्नेमा जबरजस्ती गृह मन्त्रालय नै चाहिन्छ भनेर उहाँले जसरी बार्गेनिङ गर्नुभयो त्यसले पनि के पुष्टि गर्छ भने उहाँको कहीँ न कहीँ इन्भल्भमेन्ट छ, उहाँ चाहिँ यो घटनासँग उहाँ जोडिनु भएको छ, उहाँले समेत रकम अपचलन गर्नुभएको छ भन्ने यो कुराले पुष्टि गर्छ।
भनेपछि जसरी उहाँले गृहमन्त्रीमै बार्गेनिङ गर्नुभयो, तपाईँकै भाषालाई सापट लिँदाखेरि गर्नुभएको छ भने नैतिकताको कुरा त उहाँले त पुरानो दलका नेताहरूलाई पनि उठाउनु भएको हो। पछिल्लो उदाहरण हेर्ने भने काङ्ग्रेस सरकारमै हुँदाखेरि टेरामाक्समा खोइ नैतिकता भन्ने भनेर प्रश्न उठाउने उहीँ हुनुहुन्थ्यो राज्य व्यवस्थामा बसेर।
हजुर,
तर आफूले त्यो नैतिकतालाई बोध नगर्दाखेरि नयाँ र पुरानोमा केही फरक देखेला त? यसले के सिक्ने?
पक्कै पनि तपाईँको प्रश्नसँग म सहमत छु। गृहमन्त्री रवि लामिछाने जसरी जनताले एउटा ठुलो अपेक्षा गरेर उहाँको पार्टीलाई अहिले एकैचोटि पार्टी खोलेको 5-6 महिनामै धेरै राम्रो मत दिएर उहाँलाई 21 सिटमा पुर्याएको अवस्था हो।
निर्वाचनपछि उपनिर्वाचनमा पनि धेरै मत पाउनुभएको छ।
उपनिर्वाचनमा समेत उहाँलाई धेरै मत दिएको अवस्था हो पछिल्लो उपनिर्वाचनमा। किन जनता भन्दा जनता चाहिँ पुरानो पार्टीहरू, पुरानो पार्टीको नेताहरूबाट एकदमै आजित भएको अवस्था थियो, एकदमै उनीहरूले को कारणले जनतामा नैराश्यता बढेको अवस्था थियो। विगतमा उनीहरूले राम्रो काम गरेनन्, भ्रष्टाचारलाई प्रश्रय मात्रै दिए भन्ने थियो र त्यो कारणले जनताले केही नयाँ खोजेका थिए र त्यो आशा उनीहरूले रवि लामिछाने र उहाँको पार्टी रास्वपाबाट गरेका थिए। तर पछिल्लो समय हेर्दै जाँदाखेरि रवि लामिछानेलाई जनताले यसो निहाल्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ पुरानो पार्टीहरूभन्दा नि अझै पछाडि फर्केर चाहिँ भ्रष्टाचारका काण्डहरूमा, यस्ता अनैतिक कामहरूमा, यस्ता कानुन विपरीतका कामहरूमा चाहिँ पुरानो पार्टी र तिनका नेताहरूलाई पनि उछिन्ने गरी उहाँ चाहिँ अगाडि बढेको प्रश्न देखिन्छ। यसले चाहिँ के पुष्टि गर्छ भने रवि लामिछानेले चाहिँ देशलाई लिड गर्न सक्नुहुन्न, उहाँ चाहिँ भ्रष्टाचारमा आफै चुर्लुमै डुब्नु भएको छ भन्ने कुरा चाहिँ पुष्टि गर्छ।
पुष्टि गर्छ भनेपछि उहाँले जसरी गृहमन्त्री मन्त्रालय नै चाहिन्छ भने चाहिँ यो पदले चाहिँ यो आफ्नो ठगी काण्ड रोकाउन कतिको सहयोग गर्छ जस्तो लाग्छ?
त्यो त स्वाभाविक रूपमा गर्छ। कसरी गर्छ भन्दाखेरि गृह मन्त्रालयकै मातहतमा प्रहरी प्रशासन हुन्छ। यस्ता मुद्दाको जस्तै सहकारी ठगी सम्बन्धी मुद्दाको छानबिन कसले, अनुसन्धान कसले गर्छ? प्रहरी प्रशासनले गर्छ र प्रहरी प्रशासनले माथिको आदेश निशर्त मान्नै पर्ने हुन्छ। त्यो भएको कारणले पनि गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान नभएको हो भन्ने प्रष्टै देखिन्छ यसमा र यसले गर्दा उहाँले चाहिँ गृहमन्त्री पदमा बसिरहन्जेल चाहिँ अनुसन्धान प्रभावित हुने खतरा पनि देखिन्छ।
अनि यसमा सरकारको भूमिका के भन्ने प्रश्न उठ्यो नि त, कि गठबन्धन जोगाउनलाई नबोल्या हो कि पछाडि पछाडि चाहिँ अगाडिबाट तिमी जाँदै गर पछाडि हामी पेल्छौँ भनेर सरकारमा भएका व्यक्तिले पेल्या हुन् कि के हो? सरकारमा भएको व्यक्तिले गठबन्धन जोगाउनलाई उहाँलाई राजीनामा नगराउन खोजेको छ कि के छ?
होइन, यसमा पनि अब यो कसले के सोचेका छन् भन्ने कुरा त अब त्यो अनुमानको विषय भयो। तर प्रश्न कुरा चाहिँ के हो भने सरकारमा भएका, गठबन्धनमा भएका दलहरू पनि अहिले रवि लामिछानेलाई जोगाउने लाइनमै हुनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर
कसरी चाहिँ छ भन्दाखेरि चाहिँ रवि लामिछानेलाई मुद्दा चल्ने बित्तिकै चाहिँ गठबन्धन सरकार नै अल्पमतमा पर्ने अवस्था छ। त्यो कारणले एउटा त उनीहरूको बाध्यता पनि होला, दोस्रो के पनि हो भन्दाखेरि अहिले गठबन्धनमा भएका दलहरू पनि कहीँ न कहीँ भ्रष्टाचारमा जोडिएका छन्, गठबन्धनमा भएका र प्रतिपक्षमा भएका पनि सबै जोडिएका छन् र उहाँहरूले पनि यसलाई कसरी गिभ एन्ड टेकको विषय बनाउन सक्छन् भने आफ्ना काण्डहरू पनि नखोल्ने विगतका र रवि लामिछानेले पनि जोगाउने हिसाबले डिलिङ पनि भइरहेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। भनेपछि जसरी अहिले एमालेलाई प्रश्न उठेको छ गिरिबन्धु टी स्टेटमा चाहिँ सहकारी काण्डको गिभ एन्ड टेक भन्ने छ, यो काहीँ न काहीँ सत्यता छ।
हजुर, पक्कै पनि त्यो हुन सक्छ जस्तो मलाई लाग्छ। जस्तै केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला गिरिबन्धु टी स्टेटको त्यत्रो झन्डै 344 रोपनीभन्दा बढी जग्गा सट्टा भर्ना गर्ने भनेर चाहिँ निर्णय भएको देखिन्छ कानुनी संशोधन गरेर।
हजुर
त्यो प्रश्नै त्यसमा के देखिन्छ भने त्यो केपी ओली र उहाँको नजिकका मान्छेहरूलाई चाहिँ लाभ दिने हिसाबले त्यो निर्णय गरेको छ र राज्यलाई चाहिँ नोक्सानी हुने हिसाबले त्यो निर्णय गरेको छ भन्ने प्रश्न देखिन्छ। अब पछि सम्मानित सर्वोच्च अदालतमा त्यो निर्णय विरुद्ध रिट परिसकेपछि सम्मानित सर्वोच्च अदालत अस्ति मात्रै केही दिन पहिला फैसला गर्यो र त्यो फैसलामा प्रश्नै के भनिदियो भने केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले गरेको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्ने जो निर्णय छ त्यो बदर हुने ठहर छ भन्थ्यो सम्मानित सर्वोच्च अदालतले।
हजुर
त्यति मात्र भनेन कि त्यो फैसलाले अब थप के कुरा पुष्टि गर्यो भने त्यो जग्गा जो बैना जो जोबाट उनीहरूले लिएको छ त्यो सबै फिर्ता पनि गर्नुपर्छ भन्ने त्यो फैसलाको आशय हो। र सँगसँगै यस्तो चाहिँ कानुनै संशोधन गरेर कसैलाई लाभ हुने हिसाबले निर्णय गर्ने कुरा यो फौजदारी कसुरको विषय हो र त्यो बेला सरकारमा भएका प्रधानमन्त्री मन्त्रीहरूमाथि चाहिँ अनुसन्धान गरिनुपर्छ भन्ने पनि यो फैसलाको एउटा सार हो, अर्थात् आशय हो। र यसै क्रममा गिरिबन्धु टी स्टेटमा यदि साँच्चीकै अनुसन्धान हो भने केपी ओली आफै अनुसन्धानको दायरामा आउने अवस्था छ। त्यो कारणले पनि उहाँले चाहिँ गिरिबन्धु टी स्टेटको विषयलाई पनि के अरे साम्य पार्न, त्यसमाथि हुने अनुसन्धानलाई रोक्न को लागि भए पनि रवि लामिछानेले जोगाइराख्नु भएको छ भन्ने नि यसबाट पुष्टि हुन्छ। जस्तै अस्ति मात्रै पनि के भयो, एकजना व्यवसायी दीपक मल्होत्राको एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँले के भन्नुभएको थियो भने म कहाँ आएर फसेँ यो गिरिबन्धुमा भन्नुभएको थियो।
हजुर।
उहाँको लगभग लगभग अरबौँ रुपियाँ चाहिँ उहाँले अहिले फिर्ता गर्नुपर्ने भएको रहेछ यो गिरिबन्धु टी स्टेटमा।
तर उहाँले त यो विषयमा बोल्न पनि चाहनु भएको छैन, सिधै बालनलाई सोध्नु भन्छ। एउटा पदमा बसेको एउटा विशिष्ट व्यक्तिले, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिको जवाफ त्यस्तो आउँछ भने जनताले के आश गर्ने भन्नु त?
हो, अनि जनताले त अब आश गरेर पनि के नै पाछन् र अहिलेसम्म, यो त प्रश्नै देखेकै कुरो हो होइन।
हजुर।
अब हाम्रो देशको नेतृत्व गर्छु भन्नेहरू, ठुला पार्टी भनिएकाहरू र तिनका ठुला नेता हुँ भन्नेहरूको चरित्र त प्रष्टै छ, हामीले देखेकै छौँ। कसले के के गरे, कस्ता कस्ता काण्डमा को मुछिएका छन् त्यो प्रष्टै छ। र यी यस्ता डेट एक्सपायर भन्छु म यिनीहरू, डेट एक्सपायर नेताहरूबाट देशले निकास पाउँदैन, यिनीहरूलाई चाहिँ चाँडै चाहिँ बिदा गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तो पछिल्लो समय पत्रकारिताको कुराहरू उठिराख्दा पनि डाक फाइलको कुरा पनि आयो। उही डाक फाइलमा चाहिँ युवराज कँडेलले जुन अडियो सार्वजनिक गर्नुभएको थियो त्यो फेक भनेको छ। अब उहाँलाई चाहिँ कारवाही हुन्छ हुन्न, के हुन्छ, कानुनले के भन्छ?
होइन, पक्कै पनि यो डाक फाइल भन्ने जो केही समय अगाडि सिधा कुरामा चाहिँ एउटा सनसनीपूर्ण न्युज जस्तो गरी जसरी मिडियामा ल्याइयो त्यो फेक हो भनेर मैले त सुरुदेखि नै बोलिराखेको थिएँ।
हजुर।
त्यो अडियो नै फेक हो, त्यो भिडियो नै फेक भिडियो बनाएर फेक अडियो बनाएर चाहिँ कसैको स्वार्थ पुरा गर्नको लागि यो गरिएको छ भन्ने चाहिँ मैले त्यो बेला पनि भनेको थिएँ। अब यो सिधा कुरा चलाउने युवराज कँडेलजीहरूलाई के लागेको हुनुपर्छ भने हाम्रै रवि दाइ चाहिँ अहिले गृहमन्त्री हुनुहुन्छ, हामीले फेक अडियो नै ल्याए पनि अनुसन्धान गर्ने त गृह मन्त्रालय गृहमन्त्रीको निर्देशनमा हो, त्यो भएको कारणले हामी सेफ जोनमा छौँ, हामीले जस्तो अडियो ल्याएर बजाए पनि जनताले पत्याइहाल्छ भन्ने उहाँहरूलाई एउटा भ्रम थियो होला। तर उहाँहरूले यो कुरा बुझ्नु भएन कि कुनै सामग्री चाहिँ फेक सामग्री ल्याउँदाखेरि त्यो विषय चाहिँ अदालतको मानहानिको विषय बन्छ भन्ने कुरा चाहिँ उहाँहरूले र अदालतकै न्यायाधीशहरूलाई जोडेर ल्याउँदा अदालतको अवहेलनाको विषय बन्छ भन्ने कुरा चाहिँ उहाँहरूले ख्याल गर्नु भएन। र अब त्यो सम्मानित सर्वोच्च अदालतले आफैले त्यो चाहिँ सोमोटो तयार गरेर चाहिँ मुद्दा चलाइसकेपछि अहिले उहाँहरूको त्यो जो अडियो थियो त्यो पनि परीक्षणमा पठाइयो र त्यो अडियो चाहिँ फेक हो भन्ने कुरा विधि विज्ञान प्रयोगशालाबाट समेत पुष्टि भएर आइसकेको अवस्था छ। अब यस्तो अवस्थामा
अब कारवाही हुँदाखेरि कति वर्ष जेल हुन्छ, के छ त?
चाहिँ अब सम्मानित अदालतले उहाँहरूलाई चाहिँ फैसला गर्दा केही न केही जरिवाना वा केही अब केही दिनलाई अब जस्तै एक दिन दुई दिन वा केही समयलाई चाहिँ उहाँहरूलाई कैदमा राख्ने समेत फैसला गर्न सक्ने अवस्था चाहिँ हुन्छ। लामो समय नै कैदमा राख जाने भन्ने त हुँदैन, तर यसले के जनाउँछ भने उनीहरू कतिको इथिक्ससँग बसेर पत्रकारिता गरिरहेको छन् भन्ने कुरा चाहिँ यो सम्मानित अदालतको यो फैसलाले चाहिँ उनीहरूलाई राम्रो पाठ सिकाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
अदालतलाई नै सेटिङ गर्यो भन्ने कुरा छ नि त। कैलाश सिरौलाले चाहिँ सेटिङ गरेर मिलाएको हो, सीता कुरालाई चाहिँ फसाइयो भन्ने उल्टै छ नि त जनतामा भ्रम।
होइन होइन होइन, त्यो एकदमै झुट कुरा हो। त्यो सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने र अरूको विरुद्धमा हामीले जे बोले पनि सही हुन्छ, त्यो प्रमाणित हुन्छ भन्ने एउटा त्यो भ्रममा रहेकाहरूले गरेको प्रचार हो। अदालत कसैको प्रभावमा पर्दैन, अदालतले तथ्य र प्रमाणमा टेकेर फैसला गर्ने हो। र अर्को कुरा जो कान्तिपुर र अन्नपूर्णको जो कुरा आयो त्यो विषय मैले पहिला पनि भनिसकेको छु केही मिडियाहरूमा, यो विषय नितान्त फेक हो। कान्तिपुरसँग र गृहमन्त्रीको केही रिसिपी थियो होला कान्तिपुरको प्रमुखसँग कैलाश सूर्यजीसँग, त्यो विषयलाई लिएर अदालतका न्यायाधीश, त्यो पनि यति जेन्युन न्यायाधीशहरूको नाम जोडिदिनु भयो उहाँहरूले भने जो कुनै पनि कानुन व्यवस्थाले पत्याउन सक्ने अवस्थै छैन। यति जेन्युन वरिष्ठ अधिवक्ताजीको नाम जोडिदिनु भयो, कुनै कानुन व्यवस्था कुनै जनताले पत्याउने अवस्थै छैन। अब उहाँहरूले त्यो स्टन्टको लागि एउटा हल्ला खल्ला गरेर अदालतलाई पनि बदनाम गरेपछि भोलि रवि लामिछाने विरुद्धको मुद्दा पनि अदालतले फैसला गर्नबाट डराउँछ कि भन्ने त्यो त्रासको वातावरण पनि उहाँहरूले बनाउन खोजेको हो। किनकि अब जनता सबै हाम्रो पक्षमा छन्, हाम्रो पक्षमा आउँछन् र त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि कान्तिपुर र अदालत चाहिँ मिलेर हामीलाई फसाइरहेछन् भन्ने म्यासेज दिन खोजेको चाहिँ उहाँहरूले हो।
तर यो कुरा कसैले पत्याउनेवाला छैन। नेपालको अदालत, नेपालको जुडिसियरी सक्षम छ। अदालतले तथ्य र प्रमाणमा टेकेर फैसला गर्छ। कसैका पर्दा बन्द कोठाभित्रका र पर्दा पछाडिका सेटिङहरूमा अदालतले विश्वास गर्दैन र त्यो कुरामा अदालत लाग्दैन। अदालतले एकदमै नितान्त तथ्य र प्रमाणमा टेकेर फैसला गर्छ भन्ने कुरामा म र मेरो पुस्ता विश्वस्त छौँ। हामी
विश्वस्त हुनुहुन्छ भनेपछि रवि लामिछाने गृहमन्त्रीज्यूको पद धरापमै छ भन्न सकिन्छ।
पक्कै पनि धरामा मात्र होइन, रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ। उहाँले गृहमन्त्रीको पदमा एक मिनट पनि बस्न मिल्दैन। उहाँ विरुद्ध कास्की प्रहरीमा जारी परिसकेको अवस्था, त्यो जारीलाई चाहिँ दर्ता गर्नबाट रोकेको अवस्था हो र रूपन्देहीको सहकारीको मुद्दामा समेत उहाँको नाम जोडिसकेको र सिआइबीको प्रतिवेदनमा समेत उहाँको नाम आइसकेको अवस्था हो। उहाँ जस्तै आरोपी अर्का अभियुक्त जो दिपेश पुन हुनुहुन्छ, पूर्व उपराष्ट्रपतिको पुत्र, उहाँलाई चाहिँ मुद्दा चलाएर थुनामा पुर्याएको अवस्था हो भने त्योभन्दा नै गम्भीर विषय रवि लामिछानेको हो र त्योभन्दा गम्भीर कसुर रवि लामिछानेले गरेको देखिन्छ। त्यसकारण रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ, रवि लामिछाने प्रहरी हिरासतमा बस्नुपर्छ र भोलि निर्दोष हो भने अदालत छोड्ने कुरा बेग्लै हो, तर उहाँले अनुसन्धानको दायरामा चाहिँ उहाँ आउनुपर्छ।
जीवी राईलाई मलेसियाबाट झिकाउन कतिको सहज छ यो विषयमा त जीवी राईको पनि सँगसँगै नाम जोडिएको छ।
अब यस्तो छ, यसमा जीवी राईलाई झिकाउने भन्ने विषय धेरै ठुलो विषय होइन, तर जीवी राई कसरी चाहिँ अहिलेसम्म लुकेर बस्न सफल भएका छन् भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। जीवी राईको यो ठगी काण्डमा जीवी राई एकजना मात्रै छैनन्। यो भित्र रवि लामिछाने अहिलेको बालबाला गृहमन्त्री हुनुहुन्छ, कुनै पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, कुनै सत्ता पक्षमै भएका दलका ठुलै नेताहरू हुनुहुन्छ, प्रतिपक्षमै भएका केही नेताहरू हुनुहुन्छ। यी सबैको सेटिङमा चाहिँ अहिले जीवी राईलाई चाहिँ विदेशमा लुकाइएको अवस्था हो। जीवी राईलाई समात्न कुनै गाह्रो छैन। नेपालको प्रहरी अनुसन्धानमै अब्बल मानिन्छ। जीवी राईलाई पक्राउ गरेर ल्याउनु नेपालको प्रहरीलाई कुनै गाह्रो छैन, तर जीवी राईलाई पक्राउ गरेर ल्याउँदै गर्दाखेरि अहिलेका ठुला भनिएका नेताहरूका एक से एक करतुत खुल्नेवाला छन्। बालबाला गृहमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्मका करतुतहरू खुल्ने भएको कारणले जीवी राईलाई चाहिँ सेटिङमा लुकाएको अवस्था चाहिँ हो अहिले।
भनेपछि सेटिङमा त्यसमा कुनै काहीँ न काहीँ रविजीको पनि हात छ।
उहाँको मात्र होइन, धेरै ठुला नेताहरूको हात छ र उहाँको पनि छ।
जस्तो सर्वजमा पछिल्लो समय घटनाक्रम हेर्ने हो भने शीर्ष नेताहरूमा एकपछि अर्को रिटहरू आउने क्रम जारी छ। आज पनि मैले जहाँसम्म सुनेको छु गगन थापाजीमा पनि स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य प्रोडक्टमा घोटाला भएको भन्ने रिट आइरहेछ भने चाहिँ यो दर्ता भएको छ कि छैन, यो यसमा उहाँ फस्ने चान्सेस कतिको छ, के देख्नु भएको छ?
पक्कै पनि एउटा कुरा के छ भने हाम्रो कुनै पनि विषय प्रहरीले जाहेर नलिसकेपछि वा अनुसन्धान गर्न इन्कार गरिसकेपछि अदालत मार्फत रिट दर्ता गरेर निजलाई चाहिँ अनुसन्धान गर्नु, पक्राउ गर्नु भनेर जाने अप्सन हुन्छ। खास गरी नेपालमा कस्तो हुन्छ भने हाम्रो अनुसन्धान पनि शक्तिबाट गाइडेड छ, कानुनद्वारा गाइडेड हुनुपर्ने हो हाम्रो अनुसन्धान। कतिको कसुर गरेको छ, इन्भल्भमेन्ट कतिको छ, त्यो तथ्य र प्रमाणमा गाइडेड हुनु, आधारमा गाइडेड हुनुपर्ने हो। तर हाम्रो अनुसन्धान प्रक्रिया नै कस्तो छ भने माथिको आदेशको आधारमा हुन्छ हाम्रो। यस कारणले के समस्या छ हाम्रो भन्दाखेरि, जस्तै अहिले तपाईँले गगन थापाज्यूकै कुरा गर्नुभयो, मलाई के लाग्छ भने अहिलेको सरकार, अहिलेको गठबन्धन चाहिँ उनीहरूको विरुद्धमा, उहाँहरूको विरुद्धमा जो बोल्छ नि त्यसलाई कसरी फसाउने भन्ने षड्यन्त्रमा लागिरहेको छ भन्ने प्रश्न देखिन्छ। गगन थापा ठिक हुन् होइनन् भन्ने मैले यहाँ कुनै फैसला गर्न खोजेको होइन, तर एउटा सत्य कुरा के हो भने अहिलेको बालबाला गृहमन्त्रीको विरुद्धमा र उहाँले गरेको सहकारी ठगी पासपोर्टदेखि पासपोर्ट काण्डसम्मका कुराहरू संसदमा एकपछि अर्को ल्याउने भनेको गगन थापा नै हुन्। यस कारणले गगन थापा विरुद्ध कुनै फेक प्रमाणहरू क्रिएट गरेर उहाँलाई तर्साउन, उहाँलाई साइजमा ल्याउन सकिन्छ कि भनेर अहिलेको सरकार, अहिलेको गृह मन्त्रालय, गृह प्रशासन लागेको हो कि भन्ने चाहिँ मलाई आशंका छ। मलाई के लाग्छ भने समय अदालतले त्यो रिट दर्ता गर्दैन होला र गरिहाल्यो भने पनि मलाई लाग्छ गगन थापाले त्यस्तो कसुर गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि उहाँको फस्ने चान्स छैन।
होइन, यस्तो छ, अब त्यो त भोलि अदालतले फैसला गर्ने विषय हो, मैले फस्छन् नफस्दैन भन्न मिल्दैन। तर पनि मलाई के लाग्छ भने गगन थापा स्वास्थ्य मन्त्री हुँदा हाई हाई पाएको मान्छे हुन्, उहाँले राम्रै काम गरेको हो भन्ने मैले बुझेको छु। तर उहाँले अहिले साइजमा ल्याउनलाई चाहिँ यो सबै स्टन्ट गरेको भन्ने चाहिँ मेरो बुझाइ छ।
जस्तो पछिल्लो समय हेर्ने हो भने प्रेस स्वतन्त्रको कुरा गर्दाखेरि धेरै लडाइँ लडेर प्रेस स्वतन्त्र ल्याइयो, तर पछिल्लो समय के छ भने तँ बोलिस् भने म तेरो फाइल खोलिदिन्छु कि त चुप कि म चुप भन्ने जुन तरिकाको सेटिङ भइरहेछ, यसले चाहिँ समाजलाई कतातिर धकेल्छ, यसले चाहिँ आम जनतालाई कसरी परिवर्तन ल्याउँछ, यसले के मेसेज दिन्छ भन्ने समाजलाई?
हजुर हजुर, पक्कै पनि यो पत्रकारिताको बारेमा यो समस्या नेपालको हरेक सेक्टरमा छ, वकालत सेक्टरमा पनि छ, पत्रकारितामा पनि छ, निजामती कर्मचारी सङ्गठनभित्र पनि छ, जुनसुकै सेक्टरमा पनि यो समस्या छ। तर पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो। राज्यको चौथो अङ्गले के गर्ने हो भने जनतालाई चाहिँ सुसूचित गर्ने हो, यस्तो हुँदैछ, यस्तो वास्तविक इन्फर्मेसन के हो त्यो जनतालाई देखाउने सुनाउने काम हो, वास्तविक तथ्यहरू प्रमाणहरू।
अब त्यही पत्रकारिता जगतमै के भयो अहिले भने डिभाइड भयो। पार्टी पत्रकार कस्ता भयो भने पार्टीका पत्रकार भयो। यसले चाहिँ के भइरहेछ भने वास्तविक तथ्य जनतासम्म पुग्ने होइन कि आफ्नो नेताले के लेख्दा फाइदा हुन्छ, विपक्षले के गर्दा उसलाई नोक्सान पुर्याउन सकिन्छ, त्यसरी अहिलेको हाम्रो पत्रकारिता अगाडि बढेको छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ इन्डियामा भन्छ नि एउटा त्यो गोदी मिडिया भन्छ नि, त्यो लाइनमा हाम्रो पनि कतै गइरहेछ कि भन्ने चाहिँ मलाई चाहिँ अनुभूति हुन्छ।
अब यसले समाजलाई कतातिर धकेल्छ र समाजका देशका जनताको भविष्य के गर्छ, कस्तो पाउनुहुन्छ?
यस्तो छ, अब अहिलेको समय एउटा अर्को कुरा सत्य के पनि हो भने अहिले सामाजिक सञ्जालको जमाना हो। कसैले अब त्यो न्युज लेख्दैमा त्यो 100% सही होला भन्ने विश्वास गर्ने अवस्था त अहिले छैन। अब त्यो समय त्यो फेजमा पुगिसक्यो। हाम्रो हात हातमा मोबाइल छ, हात हातमा हामी फेसबुक चलाइरहेछौँ, ट्विटर चलाइरहेछौँ, युट्युब च्यानल आफ्नै पनि मान्छेहरूले बनाएर चलाइरहेछन्। त्यो भएको कारणले कसैले त्यो न्युज हाल्दैमा सामग्री प्रकाशन प्रसारण गर्दैमा त्यसमा 100% सही हो भने विश्वास गर्ने अवस्था त छैन। जनताले त्यसरी पनि बिस्तारै बुझ्दैछ भन्ने मलाई लाग्छ। तर पनि समाजलाई सही ट्र्याकमा ल्याउनलाई चाहिँ वास्तविक पत्रकारिता चाहिँ हुनु जरुरी छ भन्ने मलाई लाग्छ।